3वटा गिलास छन्। 6 महिनाभित्रको बच्चाको पेट, 6 देखि 1 वर्ष बच्चाको पेट र 1 वर्षदेखि 2 वर्ष बच्चाको पेट। यो बच्चाको पेट भनेको आमाको दुध मात्रै भए पुग्छ भन्ने आधार हो। र यदि हामीले 6 महिनाभित्रको बच्चालाई आमाको दुध सँगसँगै थप खाना खान दियौँ भनेदेखि उसलाई विभिन्न समस्याहरू देखाउन थाल्छ, जसले गर्दा दिमागको विकास नहुन सक्छ, झाडा पखाला लाग्न सक्छ र यदि ब्रोइलर कुखुरा जस्तो मोटो भए पनि स्वस्थकर बच्चा हुँदैन। हामीले अब यहाँ आमाको दुध आदि र थप खाना आदि गरेर हामीले 1 वर्षभित्र पुरा गर्नुपर्नेमा हामीले के गर्यौँ, आमाको दुध केही मात्रै चुसायौँ र उसलाई के चाहिन्थ्यो, हरेक बार खाना चार हरियो सागपात, फलफुल, अन्न तथा कन्दमूल र सँगसँगै गेडागुडी मिसिएको मासुजन्य कुराहरू चाहिन्थ्यो। त्यो अनुसार हामीले मिलाएर खान सक्यौँ। त्यसमा पनि समस्या देखियो र यसमा आइसकेपछि 1 देखि 2 वर्षको बच्चालाई आमाको दुध सँगसँगै हरेक बार खाना चार र थप बढी खानाहरू पनि खान दिनुपर्ने खाजाको रूपमा थियो। हामीले के गर्यौँ भने बच्चाले केही बुझ्ने भएपछि मिठो कुराको लागि भनेर बजारिया कुराहरू, चाउचाउ, बिस्कुट, फुटी, कुरमुरे जस्ता कुराहरू ल्याइदिउँ, जसले गर्दा उनीहरू यो घरायसी कुरामा खाना बन्द गरे। र त्यो सँगसँगै उनीहरूको के हुन थाल्यो भनेदेखि यदि बजारिया कुराले स्लो पोइजन काम गर्यो, सँगसँगै उनीहरूलाई फाइबर नभएकाले पच्नका लागि सबभन्दा गाह्रो भयो, जसले गर्दा एक हप्तासम्म दिशा गर्न समस्या भयो। र बच्चालाई खाना खुवाउन सजिलोको लागि के गर्यौँ अर्को समस्या भनेदेखि बच्चालाई मोबाइल देखाएर खाना खान लाग्यौँ, जसले गर्दा बच्चाहरू उनीहरूले खाएको खाइ र दिशा गरेको गरे समेत पत्ता नपाउने अवस्थामा पुगे, जसले गर्दा बच्चाहरूलाई कति खाने र कति नखाने भन्ने कुराको कन्ट्रोल हुन छाड्यो, जसले गर्दा यी चारवटा समस्याहरूबाट हामीले छुटकारा दिएर यो बच्चालाई आमाको दुध मात्रै प्राप्त गर्ने 6 महिनाभित्र 6 देखि 1 वर्ष आमाको दुध र थप खाना खान दिने, हरेक बार खाना चार अनुसारको। यसमा चाहिँ बच्चाहरूलाई के गर्ने, समय दिएर, प्राप्त समय दिएर हामीले के गर्नु पर्यो, खाना खुवाउनु पर्यो, घरायसी खाना खुवाउनु पर्यो, बजारिया कुरालाई बन्द गर्नु पर्यो। र यो ढङ्गबाट हामीले गऱ्यौँ भने बच्चा स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ, तन्दुरुस्त हुन्छ।